हुन्छ, पास्टर मोहन दाईलाई धेरै धेरै धन्यवाद भएको होस्। र अब हामी हाम्रो हृदयलाई चाहिँ परमेश्वरको वचन सुन्नको निम्ति तयारी गर्नेछौँ। र आज हाम्रो माझमा परमेश्वरको वचन लिएर परमेश्वरको छोरा गोर्डन रसल आउनुभएको छ। उहाँलाई अगाडि आएर परमेश्वरको वचन बाँडिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
यहाँ कतिवटा माइक्रोफोन छ तर एउटा पनि काम गर्दैन। ल, प्रभु येशू ख्रीष्टको उच्च र प्रेमी नाममा सबैजनालाई जय मसीह। धेरै खुसी लाग्यो आज तपाईँहरूको माझमा आउनु पाएको र धन्यवाद दिन चाहन्छु पास्टरलाई, यो मौका दिनुभयो परमेश्वरको वचन ल्याउनलाई। तर म त्यति सिपालु पनि छैन र मेरो नेपाली भाषा पनि अलिक खिएको छ, किनभने हामी नेपालबाट आएको त कति 8-9 महिना भयो अनि त्यति प्रयोग गर्न परेन अहिलेसम्म। तर हेरौँ, तपाईँ बुझ्नुहुन्छ भन्ने आशा छ, प्रार्थना पनि छ। सुरुमा एउटा प्रश्न सोध्न चाहन्छु सबैलाई, तपाईँको घर कहाँ छ? तपाईँको घर सायद नेपालमा छ होला, तर जब धेरै वर्ष अर्को देशमा बस्न थाल्नुभयो भने घर कहाँ छ भनेर अलि अल्लमल्ल हुनसक्छ है। हामी काम नेपालमा गरेको जम्मा 23 वर्ष भयो। अस्ति गएको डिसेम्बरमा हामी फर्केर आयो, सधैँको लागि फर्केर आयो। अब रिटायर भयो बुढाबुढी हुनुभएकोले। तर जब हामी सिडनीको एयरपोर्टमा ओर्लिन थाल्यो तब त्यहाँ एउटा सूचना दियो त्यो हवाई जहाजको होस्टेसले, यहाँ हामी सिडनीमा आइपुग्यो, स्वागत छ, यदि तपाईँ यहाँबाट आएको छ भने तपाईँको घरमा स्वागत छ, welcome home भनेर भन्यो नि। त्यतिखेर मात्र मलाई महसुस भयो कि यो मेरो घर त होइन, किनभने म धेरै वर्ष नेपालमा बितेको अनि आफ्नो पासपोर्ट अस्ट्रेलिया हो, तर सिडनीमा हुर्केको मान्छे हो, तर अहिले म भन्न सक्दिनँ म यो मेरो घर हो। अनि सायद तपाईँहरू पनि त्यस्तो महसुस भयो होला, अर्को देशमा बस्दा यो मेरो घर होइन, मेरो घर त अर्को ठाउँ हो कि। तपाईँको घर त मिस गर्नुहुन्छ होला, तपाईँको आफ्नो मान्छे नेपालमा छ, सायद यहाँ कसैले बुझ्दैन तपाईँको कुरा, तपाईँको समस्या, तपाईँको जीवनको कुरा यहाँको मान्छेले बुझ्दैन। अनि यहाँ त अनौठो लाग्छ होला है अस्ट्रेलियामा बस्दा। तपाईँको भिजाको समस्या हुनसक्छ। यहाँ हामी नेपालमा बस्दा पनि भिजाको समस्या भइरहन्थ्यो। अनि तपाईँको आम्दानी सायद नपुग कि तपाईँ बिरामी हुनुभयो कि, अनि के गर्नुहुन्छ, धेरै चिन्ता हुन्छ है। तर हामी केही छिन हामी हेर्नेछौँ कि बाइबलको शिक्षा के भन्दछ घरको बारेमा, हाम्रो घर कहाँ छ भनेर। अनि एउटा चाहिँ बाइबलको खण्ड पल्टाएर हेरौँ, भजन सङ्ग्रह 91:1 र 2। सायद कसैले पढेर सुनाइदिनुहुन्छ कि ठुलो स्वरले।
91 भजन सङ्ग्रह 1 पद र 2।
जो परमधामको शरणमा बास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु।
हजुर, आमेन। परमेश्वरमा हाम्रो सुरक्षा र किला। अब अरू ठाउँमा सुरक्षा पाउँदैन, खास सुरक्षा परमेश्वरमा मात्र हुन्छ। तपाईँ माथि भरोसा गर्दछु। हामी अरू केही माथि भरोसा गर्न सक्दैन यस संसारमा है, किनभने धोका दिन्छ। अनि अर्को पद गजबको हिब्रू 11 को, हिब्रू च्याप्टर 11 8 देखि 10, यो अब्राहमको बारेमा, इसरायलको पुर्खा, हिब्रू 11 8 देखि 10 कसले सुनाउन चाहनुहुन्छ?
हिब्रू 11:8-10 यसरी लेखेको छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाओ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासद्वारा नै उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उनी प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनुहुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्थ्यो। आमेन।
आमेन, धन्यवाद। अब्राहम चाहिँ एउटा परदेशीको अनुभव गर्नुभयो, किनभने उहाँ आफ्नो बस्ने ठाउँबाट परमेश्वरले पठाउनु भयो अर्को ठाउँ। त्यतिखेर उहाँलाई थाहा थिएन कहाँ जानुपर्छ भनेर, तर इमान्दारी साथ परमेश्वरको कुरा मान्नुभयो अनि आफ्नो परिवारसँगै हिँडेर जानुभयो। अनि धेरै ठाउँमा घुम्नु पर्यो, आफ्नो बस्ने खास घर कुनै ठाउँमा अनुभव गर्न पाएन, धेरै जसो पालमा बस्नु पर्यो। अनि उहाँ त विदेशी जस्तो जीवन बिताउनु भयो। अनि हामी पनि त्यस्तै छ नि है, हामी पनि विदेशी जस्तै छौँ अस्ट्रेलियामा बस्दा। अनि म नेपालमा बस्दा विदेशीको जीवनको अनुभव धेरै भयो। तर आफ्नो देशमा फर्केर त पनि यहाँ बस्न अलि अनौठो हुन्छ है, किनभने अस्ट्रेलिया पनि धेरै परिवर्तन भयो अनि हामी पनि धेरै परिवर्तन भयो। अनि यहाँ त्यति आफ्नो घर जस्तै बुझ्न अनि अनुभव गर्न त सकेन। तर यो त राम्रो कुरा हो एक दृष्टिकोणबाट, किनभने अब्राहमको अनुभव जस्तै हाम्रो पक्की घर स्वर्गमा मात्र छ। आमेन। अनि त्यहाँ परमेश्वरले एउटा थायी घर बनाउनुहुन्छ। उहाँ आर्किटेक्ट र बिल्डर, इन्जिनियर पनि होला, म पनि इन्जिनियर। अनि त्यहाँको घर एकदम बलियो हुन्छ, पक्का हुन्छ नि, सधैँको लागि हामी आनन्दसँग बस्न सक्छौँ। तर जबसम्म यस दुनियाँ, यस पृथ्वी बित्नुपर्छ, तबसम्म हामी पालमा बस्ने जस्तो लाग्छ है। अनि इसरायलको व्यक्तिहरू, इसरायलको देश, इसरायलको नागरिकताको मान्छे धेरै जसो पुरानो नियममा आफ्नो देशमा आनन्दसँग बस्न पाएन, किनभने एक्साइलमा धेरै धेरै वर्षसम्म विदेशमा लगेर बस्नु पर्यो। निर्वासीको अनुभव भयो उनीहरूलाई। अनि हामी पनि निर्वासी जस्तै भयो है यस संसारमा। अनि प्रभु येशूले पनि आफ्नो चेलाहरूलाई यसो सिकाएर भन्नुभयो, यूहन्ना 14:1 र 2। यूहन्ना 14 अध्याय 14 पद 1 र 2। अरूले सुनाउनु मन लाग्यो भने।
तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु।
हो, आमेन। प्रभु येशू स्वर्गमा जानुभयो ताकि एउटा राम्रो ठाउँ हामीलाई पार्नलाई। त्यहाँ धेरै कोठाहरू हुन्छ अनि हामीलाई पनि एउटा विशेष कोठा त्यहाँ बुकिङ भयो। अनि त्यसको अपेक्षामा हामी यस जीवन हामी बिताउँछौँ। अनि पावल अपोस्टल प्रेरित पनि सिकाउनु भयो 2 कोरिन्थी 5:1 र 4, त्यो पनि पढौँ। 2 कोरिन्थी, दोस्रो कोरिन्थी 5 अध्याय 1 पददेखि 4 पदसम्म।
किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। त्यहाँ वासस्थानमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारणा गर्ने उत्कृष्ट इच्छा गर्छौँ। किनभने त्यो धारणा गरेर हामी नाङ्गा हुने छैनौँ, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। आमेन।
आमेन, धन्यवाद। यहाँ तुम्बु भन्ने र पाल जस्तै छ है। तुम्बु नयाँ शब्द हो त्यो, तर यस पृथ्वीमा बस्दा हामी तुम्बुमा पालमा बस्ने जस्तो छ, तर माथि गएर हाम्रो पक्की घर, मान्छेको हातले बनाएको घर होइन, परमेश्वरले बनाएको घरमा हामी बस्नेछौँ। यहाँ हाम्रो समस्याहरू धेरै हुन्छ, तर त्यहाँ आनन्द मात्र हुन्छ। अनि त्यो घरको लागि हामी प्रतिज्ञामा छौँ। एउटा नेपाली भजन, मेरो पुरानो नेपाली किताब त रह लाग्यो। अनि यहाँ 427 थाहा छ? आज भोलि हामी प्रोजेक्टरमा हेर्छौँ अनि नम्बर त्यति ख्याल गर्दैन है। तर पुरानो विश्वासीहरू हरेक भजनको नम्बर थियो। अनि 427, 427 मा यो दुनियाँ मेरो घर होइन भनेर कसैले थाहा छ? गाउनुहुन्छ बेला बेला? हो, कति राम्रो भजन, यो दुनियाँ मेरो घर होइन, किनभने मेरो घर चाहिँ स्वर्गमा मात्र छ। त्यो घरिघरि गाउन राम्रो हुन्छ। अनि अर्को कुरा हामी बुझ्छौँ कि विदेशी अनि अनौठो टाढाबाट आएको मान्छेको लागि परमेश्वरको विशेष वास्ता छ। अनि उहाँ वास्ता गर्नुहुन्छ, किनभने प्रायः जसो अरूले वास्ता गर्दैन, अनि परमेश्वरले वास्ता गर्नुहुन्छ। हामी पढ्न सक्छौँ यर्मिया 22:3।
Jeremiah 22:3, पुरानो नियमको। कसको पालो? Jeremiah 22:3।
परमप्रभु यस्तो भन्नुहुन्छ, जे उचित र ठिक छ त्यो गर। लुटिएकोलाई अत्याचारीको हातबाट छुटाऊ। विदेशी, टुहुरा टुहुरी र विधवाहरूमाथि खराबी वा उपद्रव नगर र यस ठाउँमा निर्दोषहरूको रगत नबगाऊ।
हजुर, अब यसमा विदेशीको बारेमा छ, अनि हामी पनि परमेश्वर जस्तै वास्ता गर्नुपर्छ विदेशीलाई। हामी पनि विदेशी होइन, हुन त म त विदेशी होइन, अनि कतिजनाको नागरिकता भइसक्यो अस्ट्रेलियाको, विदेशी बन्न त मिल्दैन, तर अनुभवमा अहिलेसम्म हामी विदेशी छौँ। अनि हामी अरू विदेशीहरूलाई जसो भर्खर नेपालबाट आएको मान्छे को धेरै अप्ठ्यारो अनुभव हुन्छ, अनि विशेष गरी हामी त्यही अनुभव पहिला गरेका छौँ, उनीहरूको लागि हाम्रो विशेष कर्तव्य छ उनीहरूलाई सहयोग गर्ने। अनि सबै समस्यामा हामी सँगसँगै उनीहरूसँग सहयोग गर्न पर्छ। र विशेष उदाहरणको रूपमा हाम्रो असल छिमेकी थाहा छ होइन, बाइबलको कथा, एकजना मान्छेलाई एकजना बदमास मान्छेले पिटेर लुट्यो, अनि त्यत्तिकै बाटोको छेउमा छोडेर गयो। अनि त्यतिखेर एकजना सामारियाबाट, ऊ पनि विदेशी थियो, तर त्यो मान्छे देख्दा एकदम माया लाग्यो अनि सहयोग गर्यो, आफ्नो गुडामा राखेर होटेलमा लगेर अनि औषधि खुवाएर त्यो व्यक्तिलाई माया गर्यो। अनि हामी पनि त्यो असल छिमेकी जस्तै हामी गर्नुपर्छ। जसै हाम्रो जीवनमा त्यस्तो मान्छे आयो भने हामी परमेश्वरको प्रेम देखाउन पर्छ। किनभने परमेश्वरको नयाँ परिवारमा हामी विदेशी, स्वदेशी, जू, जेन्टाइल, नेपाली, इन्डियन, अमेरिकन कुनै विवाद छैन, हामी एकता छौँ है परमेश्वरको परिवारमा। त्यो पनि हामी पढौँ Galatians 3, गलाती 3:28 र 29। Galatians 3:28-29।
अब न त यहुदी छु न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एकै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारहरू हौ। आमेन।
आमेन। हाम्रो प्रभु येशू ख्रीष्टको परिवारमा हामी एक भयो, सबै एक भयो, अनि कुनै विवाद छैन। ठुलो सानो, बाहुन छेत्री कुनै फरक पर्दैन, किनभने परमेश्वरले हामी एउटै परिवारमा जोड्नुभयो अनि हामी सबैको एक किसिमको प्रेम गर्नुपर्छ। विवाद अनि पश्चाताप गर्न सुहाउँदैन हाम्रो येशूको परिवारमा। अनि हाम्रो के सिकेर लैजान सक्छ होला आजको वचनबाट? एक त हामी यो संसारमा आफ्नो घर जस्तो महसुस गर्नको अपेक्षा हामी राख्नु पर्दैन अनि राख्न पनि हुँदैन, किनभने हामी एक किसिमको तीर्थयात्री होइन यस संसारमा। हाम्रो जान पर्ने ठाउँ चाहिँ स्वर्ग हो। अनि यहाँ धेरै राम्रोसँग खुसी साथ बस्न त्यति सुहाउँदैन हामीलाई, किनभने हामी हिँड्नेछौँ, जानेछौँ। अनि परमेश्वरले हाम्रो जीवनमा धेरै परिवर्तनको काम गर्दै हुनुहुन्छ। अङ्ग्रेजीमा हामी स्याङ्क्टिफिकेसन प्रोसेस भन्छौँ। उहाँले हाम्रो जीवनमा बलियो विश्वास बनाउँदै हुनुहुन्छ। अनि त्यो गर्नलाई हामी खुसी साथ आनन्दसँग गऱ्यो भने त्यस्तो बलियो विश्वासको प्रोसेस अगाडि बढाउन सक्दैन। एउटा अर्को भजन थाहा छ होला, 1 नम्बर। यो हाम्रो हिम नम्बर 1 अनि 6 पद। हिम नम्बर 1 पनि गाउनुहुन्छ बेला बेला? गुडलाई घरिघरि पड्काइदिए सिकाउन हामीलाई उड्न आफै फकेटामा उकाबले झै उड्न ए उठाई उकाबले झै परेन हामीलाई चोट खटाई। यो मलाई एकदम राम्रो लाग्यो। यो ड्युटरोनोमी 32 अध्याय 11 पदबाट हामी पढ्न सक्दैन, पढ्दैन किनभने यसै छ। ड्युटरोनोमी 32:11। उकाब is like a चिल होइन, अनि उसको बच्चा उड्नलाई गुडबाट निकालेर हाम फाल्छ। अनि सानो बच्चाले उड्न त परिहाल्नुपर्छ है, सिक्नुपर्छ। अनि तर जे भयो उड्न सकेन भयो भने त्यो आमा मुनि गएर आफ्नो पकेटामा उठाउँछ ताकि ऊ भुइँमा नखसोस्, चोट नलागोस्। अनि हाम्रो परमेश्वर त्यो जस्तै छ, हामीलाई उड्न सिकाउन चाहनुहुन्छ। त्यो गुडमा, न्यानो गुडमा बसिरहन उहाँको इच्छा छैन, हामी उड्नलाई सृष्टि गर्नुभयो। अनि त्यो अनुभव चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। जस्तो त्यो सानो चरा उड्नलाई त सजिलो कुरा सिक्न थिएन। अनि हामी पनि त्यो अनौठो अप्ठ्यारो अनुभव त गर्नुपर्छ। परमेश्वरले त्यही तरिकाबाट हामीलाई नयाँ कुरा सिकाउनुहुन्छ, उड्नलाई होइन तर उहाँको लागि जीवन पुर्याउनलाई बलियो विश्वास हामीलाई सिकाउनुहुन्छ। अनि त्यसैले हामी खुसी साथ अनुभव गर्नुपर्छ, अप्ठ्यारो अनुभव, किनभने त्यसमा परमेश्वरको उद्देश्य छ हामीलाई नयाँ कुरा सिकाउनलाई। अनि हाम्रो विश्वास चाहिँ नदेख्ने कुरामा देख्न सक्छौँ। अर्को पद 2 कोरिन्थी 4:18, 2 कोरिन्थी नयाँ नियमको 4 पद 18, 4 अध्याय 18 पद कसैले सुनाइदिनुहोस्।
हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्।
अनन्तसम्म चाहिँ अदृष्टि कुरा, अनि त्यसैमा हामी फोकस गर्नुपर्छ। यो दृष्टि कुरा त क्षणिक क्षणिक अस्थायी मात्र छ, तर नदेख्ने कुरा चाहिँ अनन्तसम्म हुन्छ। परमेश्वरले त्यस्तो सिकाउनु भयो। अनि हाम्रो आत्माको आँखाले मात्र त्यो नदेख्ने कुरा देख्न सक्छौँ।
त्यसो भए हाम्रो फोकस चाहिँ अनन्त जीवनमा हुनुपर्छ, यो संसारको समस्यामा मात्र होइन, तर अनन्तको जीवनमा हामी अपेक्षा राख्नुपर्छ। र अनि अन्तिम पद चाहिँ प्रकाश 7 र 9, Revelation 7:9, प्रकाश 7 र 9।
त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड, जो हरेक जाति, सबै कुलहरूका मानिसहरू र भाषा बोल्नेबाट थिए, सेता पोसाक पहिरेका, हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ।
हजुर, यो भविष्यको कुरा, स्वर्गको कुरा को एउटा झलक हामी यहाँ पढ्न सक्छौँ। अनि यो ठुलो भिड हुन्छ, सबै देशको मान्छे, सबै जातको, सबै नगरिकको, अस्ट्रेलिया हुन्छ, त्यहाँ नेपाली हुन्छ, सबै देशको मान्छे हुन्छ, अनि सबै भाषाले परमेश्वरलाई प्रशंसा गर्छन्। अनि यस संसारमा पनि हामी नेपालीमा परमेश्वरलाई प्रशंसा गर्छौँ। अनि भोलि धेरै ठाउँमा अर्को मण्डलीहरू शनिबार आइतबारमा भेट्छन् अनि विभिन्न भाषामा गाउँछन्। र पछि पनि हामी त्यही जस्तै गर्नेछौँ है, किनभने हरेक भाषाले परमेश्वरलाई प्रशंसा गाउनेछौँ। अनि मौका मिल्यो भने हामी अरू विश्वासीहरूसँग बेला बेलामा सङ्गति गर्दा विभिन्न भाषामा हामी सँगै परमेश्वरलाई स्तुति गर्न सक्छौँ, गर्न राम्रो हुन्थ्यो। नेपालीमा मात्र होइन, तर अरू विश्वासीहरूसँग सङ्गति गर्ने मौका छ भने त्यो एकदम राम्रो हुन्छ। त्यो मौका नगुमाउनुहोस्। अनि त्यहाँ टुङ्गिन चाहन्छु। खास कुरा चाहिँ हामी यहाँ क्यानबरामा बस्दा विदेशी जस्तो लाग्यो भने त्यो त परमेश्वरको इच्छा हो, किनभने यस संसारमा हामी रहँदैनौँ, हामी अनन्तको घरमा जानेछौँ। अनि त्यसैको लागि हामी तयारी पार्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ त्यहाँ जानलाई। हुन्छ, आखिरमा म प्रार्थना गरौँ। महान प्रभु, हामी तपाईँको चरणमा आएका छौँ, तपाईँको वचन सुनेका छौँ, पढेको छौँ प्रभु। अनि हामीलाई सिकाउनुहोस् कि अनन्त घरको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ, हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ प्रभु। तपाईँलाई स्वतन्त्र दिन चाहन्छौँ, तपाईँको आफ्नो इच्छा अनुसार हाम्रो जीवनमा र हाम्रो साथीहरूको जीवनमा काम गर्नुहोस् प्रभु। हामीलाई सिकाउनुहोस् उड्न आफै प्रभु, हामी उड्न चाहन्छौँ तपाईँको काम गर्नलाई, तपाईँको राज्य ल्याउनलाई। अनि जबसम्म हामी दुखित मान्छेलाई भेट्दा उनीहरूलाई सहयोग गर्नलाई हामीलाई मन दिनुहोस्, सहयोग गर्नुहोस्, ताकि तपाईँको प्रेम चाहिँ हामी हाम्रो मार्फत उनीहरूलाई अनुभव गर्न सकोस् भनेर बिन्ती गर्छौँ प्रभु। हाम्रो सङ्गतिको लागि, हाम्रो मण्डलीको लागि धन्यवाद चढाउँछौँ। आजको वचनको लागि पनि धन्यवाद चढाउँछौँ। सबै कुरा अर्पण गर्छौँ तपाईँको महिमाको लागि माग्दछौँ प्रभु येशू ख्रीष्टको प्यारो नाममा, आमेन। हस्, जय मसीह।